हेलो नमस्ते साथीहरू, welcome back to my new vlog. So स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। सो I hope सबैजना स्वस्थ मस्त आनन्दित हुनुहुन्छ होला। म पनि एकदम स्वस्थ मस्त आनन्दित छु साथीहरू होइन। सो साथीहरू, आज चाहिँ म तपाईँहरूलाई कहाँ लाने वाला छु भन्दाखेरि साथीहरू, आज चाहिँ म हजुरहरूलाई यस्तो एउटा राम्रो ठाउँमा लिएर जाँदैछु होइन, जुन ठाउँ देखेर तपाईँहरूको होस उड्ने वाला छ होइन। त्यस्तो राम्रो ठाउँमा चाहिँ आज म तपाईँहरूलाई लिएर जाँदैछु। यहाँहरू सम्पूर्ण धैर्यपूर्वक भएर हाम्रो भिडियो पुरा हेरिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्दछु। अनि सो धेरैजना साथीहरूले चाहिँ भ्लगहरू चाहिँ बिच बाटोमै छोड्नु हुँदो रहेछ होइन, आधा मात्रै छोडेर हेर्नु हुँदो रहेछ। सो त्यस्तो चाहिँ नगर्नु होला। हाम्रो भिडियोमा चाहिँ, हाम्रो भ्लगमा चाहिँ पहिला चाहिँ खासै त्यस्तो मैले हाइलाइट्सहरू हाल्दिनँ र भिडियोको अन्तिममा चाहिँ हामीले एकदम धेरै रमाइलो अथवा एकदमै तपाईँहरूलाई चित्तबुझ्दो भ्लग बनाइरहेछौँ होइन। यहाँहरू सम्पूर्णले सपोर्ट गर्नुहुन्छ भन्ने मैले एकदम ठुलो अपेक्षा गरेको छु। र यदि तपाईँहरू अझसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ प्लिज च्यानल सब्सक्राइब गरेर जोडिनु होला साथीहरू। सो साथीहरू, अहिले चाहिँ म ट्याक्क लाएर यतापट्टि छु होइन। यो ठाउँ चाहिँ यस्तो छ साथीहरू। अहिले चाहिँ म तपाईँहरूलाई ठाउँको नाम त म अहिले भन्दिनँ, एकछिनमा तपाईँहरूलाई अहिले म भन्नेवाला छु, सम्पूर्ण डिटेलमा म तपाईँहरूलाई जानकारी दिनेवाला छु। आज चाहिँ म तपाईँहरूलाई यस्तो एउटा ठाउँमा लाने वाला छु कि जुन ठाउँ देखेर तपाईँहरूको होस उड्नेवाला छ होइन। यति सुन्दर ठाउँ छ कि यति सुन्दर ठाउँ छ, तपाईँहरूले कल्पना पनि नगरेको, कल्पनै गर्न नसक्ने खालको ठाउँ छ। आज म तपाईँहरूलाई त्यस्तो ठाउँमा लिएर जाँदैछु। यहाँहरू सम्पूर्ण धैर्यपूर्वक गएर भिडियो हेर्नु होला। अनि यस्तो साथीहरू, बाटाको स्थिति चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। बाटो चाहिँ एकदमै धेरै रातभरि पानी परेको थियो हिजो चाहिँ हाम्रो घरतिर चाहिँ नि। अनि यतापट्टि पनि एकदम धेरै पानी परेको रहेछ। अनि अहिले चाहिँ बाटाभरि पुरै पानी नै पानी छ साथीहरू। अनि यतापट्टिको गाउँ हेर्नु न, वाउ कस्तो राम्रो गाउँ छ है। अझ उतापट्टि झन् राम्रो देखिन्छ। हजुरहरूलाई म सम्पूर्ण तपाईँहरूलाई आज यो ठाउँको बारेमा देखाउन गइरहेको छु। सबैजना धैर्यपूर्वक भएर भिडियो पुरा हेर्नु होला। र तपाईँहरूले च्यानललाई सब्सक्राइब त गरि नै हेर्नुहुन्छ, गर्नुभएको छैन भने पनि गर्नुहोला। र आफ्नो साथीभाइ इष्टमित्र माझ पनि पुऱ्याउनु होला। यस्तै गाउँठाउँको भ्लगहरू मनपर्छ भने सबैलाई सेयर गरेर सपोर्ट गर्नु होला है त। ल साथीहरू, अब चाहिँ म हजुरहरूलाई हल्का यता अगाडितिर गएपछि भेट्ने बेला छ है त। चाहिँ एकदम एउटा चिटिक्कको गाउँ छ है, माटाले बनाइएको घरहरू हेर्नु न कति राम्रो घरहरू छ होइन। यस्तो राम्रो हरियाली हेर्नु त यो गाउँतिरको भाइब्स, एउटा स्वर्गमा पुगेको महसुस गर्ने गाउँ है। यहाँ चाहिँ अगाडि खेतहरू रोपिसक्नु भएको छ र यतापट्टिको गाउँ हेर्न सक्नुहुन्छ तपाईँहरू, एकदमै हरियाली हेर्नु न, चिटिक्कका घरहरू एकदमै राम्रो के सुन्दर अनि शान्त वातावरण हेर्नु न, कस्तो राम्रो गाउँ छ यो चाहिँ। यो गाउँलाई चाहिँ के भन्छ भन्दाखेरि साथीहरू, यो गाउँको नाम रहेको छ गल्याम भनिन्छ यसलाई चाहिँ। अहिले चाहिँ म गल्याममा छु साथीहरू। ल हेर्नुहोस् साथीहरू, यता गल्यामतिरको भाइब्स चाहिँ हजुरहरू देख्न सक्नुहुन्छ। एकदमै पुराना पुराना घरहरू, एकदमै छोडिएका घरहरू छन् यतातिर चाहिँ। अनि यतापट्टि एउटा होमस्टे पनि छ साथीहरू। अनि गल्यामतिरको अहिलेको वातावरण हेर्नुहुन्छ भने चाहिँ यतापट्टि चाहिँ पुरै मकै नै मकै छन्, पुरै मकै पनि पाकिसकेका रहेछन् साथीहरू, पाक्न लागेका रहेछन्। र यहाँ यतातिरको चाहिँ कस्तो छ भन्दाखेरि मकै पाक्नुभन्दा अगाडि नै कोदो रोप्नुहुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ कोदो रोपेर पनि कोदो हरियो बनाइसक्नु भएको छ है। हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। ल साथीहरू, म चाहिँ अगाडि हिँड्दैछु। अहिले चाहिँ म ट्याक्क यो गल्याम गाउँ भन्ने ठाउँमा छु होइन। यो चाहिँ गल्याम गाउँ हो। अब चाहिँ म यहाँबाट त्यो ठाउँमा पुग्नको लागि करिब मलाई चाहिँ अझै 15-20 मिनटले जति लाग्ने छ साथीहरू, हेर्दै गर्नु होला। र यतापट्टिको दृश्य हेर्न सक्नुहुन्छ, एकदमै सुन्दर हरियाली है। एकदमै मकैहरू छन् यतातिर चाहिँ, मकैहरू लगाउनु भएको छ। र यतापट्टि चाहिँ यो दोकान घर हो साथीहरू गल्यामको। अनि यहाँ अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले, एकदमै हरियाली एउटा गोलो चौतारी छ साथीहरू, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि चौतारी पनि हेर्नुहोस् कस्तो राम्रो बनाउनु भएको छ, एकदमै चारैतिरबाट गोलो बनाएर माथि बरको बुटो सार्नु भएको रहेछ। अङ्कल हुनुहुन्छ? अङ्कल नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार नमस्कार।
कता कता आउनुभयो अहिले?
म घरबाट आउँदै।
ए घरबाट। हजुरको घर चाहिँ कतातिर पऱ्यो? ए यहीँ तल। ए अहिले चाहिँ कता हिँड्नुभयो हजुर? घाँस काट्न। ए यो पसल नि हजुर के हो? ए पसल गर्नुभएको छ। कस्तो छ अङ्कल अहिलेको व्यापार चाहिँ यतातिर?
व्यापार हाम्रो त बस्ती सरै बसाइसराइले गर्दाखेरि बस्ती नै सबै पोखरा भयो।
हजुर।
अनि पहिलाको तुलनामा अहिले छैन व्यापार व्यवसाय।
ए मान्छे पहिलाको जस्तो व्यापारहरू चाहिँ अहिले भएको छैन। अहिले चाहिँ यो गल्याङ गाउँमा चाहिँ बस्ती गल्याम त्यही त नि, गल्याम गाउँमा चाहिँ अहिले बस्ती चाहिँ कतिको छ यतातिर चाहिँ?
गलेम हो क्या, गल्याङ होइन गलेम हो। गलेम गलेम पहिला 360 धुर भन्थे होइन, अहिले 60 धुर पनि 60 धुर छन् होला मान्छे छन् होला है बस्ती, तर बुढापाका वृद्ध सबै गरेर 60 घरमा बत्ती बल्छ होला अहिले ट्याक्कै भन्नुपर्दा।
हजुर, अहिले ट्याक्कै भन्नुपर्दाखेरि चाहिँ भनेपछि पहिला 360 घरमा चाहिँ नि।
360 धुर गलेम भन्ने एउटा चाहिँ नि पहिलाको बुढापाकाले चाहिँ नि हामी भैलो खेल्दा पनि भटाउने थिए क्या, भटाउने थिए अरे हामीले सुनेको।
हजुर
अनि गलेममा यस्तो यस्तो भन्थे। अहिले अब हामीले गलेममा त बरु यतिको बस्ती छ, रामपुर खामुवालेमा त बस्ती नै छैन। खामुवालेमा त लगभग गुना खामुवाले, तल्लो खामुवाले, पल्लो खामुवाले, टुटेसम्म जनाइ गर्ने हो भने त हामीले अस्ति भर्खरै गरेको 40जना कि 41जना बल्ल मान्छे बुढा एकदम भर्खरै जन्मेको र बुढा चाहिँ 90 वर्षसँगको गर्दाखेरि बल्ल त्यति छन्, मान्छे नै छैनन्, बस्ती नै छैन। मैले पसल गरेको लगभग 7 वर्ष भयो। 7 वर्षमा मैले लेखेरै दिन सक्छु होला लगभग 40-50जना घर बसाइसराई भयो 7 वर्षभित्र भित्र।
हजुर, 7 वर्षभित्रै। ए
अनि त्यो भएर वर्षको लगभग धेरै नै यो यस्तो वर्षै रहेन क्या, 2-4 घर बसाइसराई नभएको त घरै रहेन।
हजुर, भनेपछि यो खास अङ्कल यो बसाइ सर्नुको कारण चाहिँ के होला यो यहाँ चाहिँ अब?
यस्तो भयो बसाइसराईको मुख्य कारण त मान्छे चाहिँ नि अब सम्पूर्ण नै भएर हो, सुक्खा काट्न गए एउटा कुरो। दोस्रो कुरा यहाँ के भयो भने अलिकति अब अहिले के भयो भने पढाइलाई नै चाहिँ अब अधिकांश चाहिँ विदेश युवा होइन, युवा पुस्ता विदेश गइसकेपछि यहाँ चाहिँ एउटा दुईवटा भएका बच्चा बच्चीलाई चाहिँ नि राम्रै स्कुलमा पढाऊँ भन्ने मान्यता त्यसरी गऱ्यो। अनि अलिअलि गर्दा गर्दै अनि बसाइसराई त्यसरी ट्याक्कै त्यसरी गयो हामीहरूको यहाँ। अब नत्र अब हामीले अब हिजो आइनाको तथ्याङ्क हेर्ने हो भने त हामीहरूकोमा बिजुली आउनुभन्दा र बाटो आउनुभन्दा पछि बिजुली र बाटो आइसकेपछि बसाइसराईको धेरै छ क्या।
हजुर
हामीले त्यो तथ्याङ्क नै हामीले त्यो हेरेका छौँ क्या। फेरि अब बसाइसराई अब बिजुली बाटो घाटो पानीले सम्पूर्ण भएपछि बसाइ रोकिन्छ भन्ने नि यहाँ झुटो भयो क्या यो।
हजुर हजुर
फेरि बसाइसराई बिजुली पानी सबै सुविधा भएर नि झन् बसाइको तीव्र गतिले बसाइ भयो क्या यहाँ।
हजुर चाहिँ यो गाउँ छोडेर बसाइ सरेर जाने मान्छेलाई चाहिँ तपाईँको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो तर्फबाट भन्ने नि यो यस्तो भयो। अब कतिपय यहाँको कस्तो भयो भने यहाँबाट गइसकेपछि ल चाहिँ मलाई बसाइसराई म घरमै कोठामा गएको हुँ, म यस्तो भएर गएको हुँ, तर चाहिँ उहाँ केही कठिनाइ भएर यहाँ फेरि म गाउँ फर्क अभियान भन्ने हुन्छ नि, गाउँ फर्केको कोही पनि छैन क्या। उहाँ दुःख सुख गाउँभन्दा वहीँ नै सुख छ, यहीँ दिन काट्न चाहिँ नि सजिलो छ। उहाँ यहाँ दैनिकी अब यहाँ 1000 रुपियाँ दिनको ढ्याडी पायो नि, उहाँ चाहिँ दैनिकी 800 पायो नि, उहाँ दिनदिनै पाउने भयो रोजगार पनि। यहाँ रोजगार पनि छैन। अनि एउटा हिसाबले हामीहरू त एकदम पीडामा छौँ नि छौँ त। अब बत्ती गयो भने हप्ता दिन आउँदैन र अब हाम्रो चाहिँ नि यो 3-4 महिना भयो टु फेसमा मात्रै बत्ती बालेको छौँ। हामीलाई एकदम अब यहाँ कुटन पिसनको लागि हिजो बिहान कि सम्झिनुपर्छ, ढिकी जातो अथवा चाहिँ नि अब अर्कोको सरकारी गाडी लिएर जानुपर्छ। अहिले त समस्या छ नि, बत्तीको नि एकदम समस्या छ। अनि एउटा कुरा के भने गाउँ भनेको गाउँ हुँदो रहेछ, सेवा सुविधा यताउति भन्ने हुन्छ नि, जति भने नि यहाँ हुँदैन क्या।
हजुर
अब यहाँ अहिले भर्खरै केही भयो भने मान्छेलाई चाहिँ अलिकति खुट्टो दुख्ने यताउति भयो भने गाडी चाहिँ त्यो बाटो यसो केही हुने बित्तिकै मान्छे यहाँ थलिनुपर्छ कि के बोकेर लानुभन्दा अर्को विकल्प छैन क्या।
हो त।
मान्छे अलिकति एक त सम्पन्न पनि भए होइन, त्यहाँभन्दा मान्छे अलिकति सम्पन्न भएपछि के गर्नु रहेछ त नि पैसा के गर्ने, पहिला बुढाबुढी भन्दैन अहिले पैसा के गर्नु रहेछ भने आफूले युटिलाइज गर्नु रहेछ क्या।
हजुर
पैसा आफूले यतिको भएपछि हामीले यतिको गर्छौँ, बो यत्तिकै बरु सहरमा जाऊँ, वहीँ बरु केही केही न केही सिकिन्छ, केटाकेटीले केही सिक्छन्, हामीले पनि बरु केही गरौँ न भन्ने चाहिँ मान्छेको सोचाइ त्यो भयो क्या।
हजुर
त्यो भएर एकदम यहाँ चाहिँ बसाइसराई किन गयो भन्ने पनि मैले भन्दिनँ।
हजुर
अब भोलि त्यो दिन अब अरू अरू दिनहुँ चाहिँ सरिराखेको छन्, तर मैले यति भन्छु कि बसाइसराई गएका मान्छेलाई गलेम भनेर चाहिँ ओहो गलेम यस्तो थियो क्या, हामी बसाइसराई आएर दुःख पाइयो, त्यो चाहिँ नभइदिएदेखि तिनीहरू त्यो चाहिँ यो गलेम नसम्झिन् कि बसाइसराई गएको मान्छे
हजुर। अनि यहाँ चाहिँ अङ्कल यो बसाइ सरेर अहिलेसम्म अब कतिजना जानुभएको छ होइन, उहाँहरू चाहिँ फर्किनु भएको छ कि जानुभएको छ गाउँ?
फर्केको फर्केकै छैनन् क्या गाउँमा।
भनेपछि बसाइ सरेर गएको मान्छेहरू चाहिँ अहिलेसम्म पनि फर्किनु भएको छैन।
यहाँ त कस्तो यहाँ एक दुई घर कस्तो पनि भयो भने यहाँबाट बसाइसराई गएपछि अझसम्म बाहिर नि सारेन नि टेकेको गलेममा।
हजुर, यो गलेममा।
यहीँ बच्चा बच्ची हुर्के चाहिँ नि अब सबै भइसक्यो, यहाँ छोराछोरीको बिहा भइसक्यो, नाति नातिना भइसक्यो यहीँ।
हजुर
अब यहाँ चाहिँ नि गए बसाइसराई पोखरा गए, यहाँ एकपट्टि गलेम कस्तो भयो त, म त्यत्रो बसेको घर, त्यत्रो 20-85 वर्ष बसेको घर कस्तो भयो त, एकपट्टि हेर्न पनि आएन क्या,
हजुर, भन्ने कुनै कुनै मान्छेहरू चाहिँ हेर्न पनि आउनु भएको छैन।
हेर्न पनि आएन।
भनेपछि कुनै कुनै त अब यस्तो यो दसैँ तिहारमा त आउनुहुन्छ होला घरतिर, गाउँघरतिर, ऐपछिको भन्दा त अलि।
दसैँ तिहारमा अहिले यस्तो भयो, दसैँ तिहारमा यहाँ अधिकांश मान्छेको के भयो भने पहिलाको दसैँ तिहार एकदम आफूले भने जस्तो थियो।
हजुर।
अहिलेको दसैँ तिहार के भने यहाँ बुढाबुढी यहाँ आउने, केटाकेटी सबै पोखरा आउने, बुढाबुढी र पोखरा लगाइदिएपछि सबै चाहिँ अलिकति चाहिँ चाडबाड बजारमा भयो क्या।
पहिला आफूले भने जस्तो यहाँ रमाइलो हुन्थ्यो, अहिले त बुढाबुढीले टिपेर लगाइदिएपछि त सबैजना।
हजुर।
अनि किन तपाईँ यसरी जान्नुहुन्छ त, तपाईँ यहाँ बसेर सबै नाति सबै ल यहाँ कसै केटाकेटी बाध्यताले आउने भए छोराछोरी, छोरा नाति नातिना बाध्यताले आउनु भयो, नत्र त ज्वाइँ चेला भान्जा भान्जी त सबै चाहिँ बजार आउँछन्, यहाँ त को आउँछन्, म गएपछि त उहाँ त चाहिँ आनन्द हुन्छ भने सबैको त्यो भयो क्या।
हजुर।
यो एउटाको मात्रै होइन, सबैको समस्या नै त्यो भइसक्यो बाबु अहिले।
ए अनि अङ्कल अहिले चाहिँ के गर्दै हुनुहुन्छ तपाईँ यता घरतिर चाहिँ?
म गर्न त मैले केही पनि गरेन बाबु अहिले। अब त्यही दोकान छ एउटा, मेरो बोलेरो गाडी पनि छ, जिप, त्यही जिप छ, त्यही जिपमा यही दोकानमा लहर लुहरी टाइम पास खासै।
हजुर। ए भनेपछि अहिले हजुरको घर परिवारमा चाहिँ को को हुनुहुन्छ अहिले घरमा चाहिँ?
हामी अहिले परिवारमा बा आमा यहाँ बस्नु त बा र आमा, म र बुढी, अब चारजना भयो हामी चारजना।
हजुर।
अहिले यहाँ दिदी यहाँ खुट्टो समस्या भएर पोखरा जानुभएको छ, नत्र भने हामी पाँचजना छौँ।
हजुर।
केटाकेटी अब बसे अब पोखरै छन्।
हजुर।
त्यस्तै त्यस्तै छ, सबैको समस्या त्यही छ।
ए हजुरको पनि भनेपछि चाहिँ छोरछोरीहरू चाहिँ उतै पहाडतिर पढ्दै हुनुहुन्छ।
पोखरतिर पढ्दैछन्।
ए भनेपछि बाख्रा भैँसी चाहिँ पाल्नु भएको छैन अहिले?
बाख्रा भैँसी एउटा गोरु एउटा भैँसी छ, एउटा गोरु एउटा भैँसी छ।
ए हजुर।
अनि यहाँको चाहिँ नि अहिले पहिला पहिला जस्तो अब अहिले त उनी छैन क्या, गाउँमा एकदम बसाइँ टाइमपास गर्ने पनि साथीभाइ पहिला छरछिमेक दाजुभाइ कस्तो चाहिँ नि हुन्थ्यो नि, त्यो अहिले च्याप्पै छैन क्या।
हजुर। त्यही त नि, पुरै सुनसान छ कि।
हाम्रो गाउँमा मात्रै होइन होला, अरू गाउँमा पनि होला, हाम्रो गाउँ सुनसान भयो क्या।
हजुर हजुर, मैले धेरै ठाउँमा पनि याद गरेको छु। अहिले गाउँतिर चाहिँ त्यति मान्छेहरू मैले भेटिनँ कि, जुन ठाउँमा गए पनि पुरै घरहरू खाली तपाईँको।
हजुर छैन नत्र भने हिजो बिहान मैले भने म विदेश बसेँ, विदेश बसेर आएर 7 वर्ष भयो दोकान गरेको।
हजुर।
हिजो बिहान मैले पसल गर्दाखेरि यहाँ चाहिँ नि मान्छे हाम्रोमा दोकानमा मान्छे नअटाएर यहाँ विगतका त्यो चाहिँ नि त्यो कहानी हुन्छ एउटा, त्यो लेख्ने भने एउटा चाहिँ कहानी हुन्छ क्या, यहीँका मान्छेलाई त्यस्तो कहानी हुन्छ, त्यस्तो थियो।
हजुर। त्यही त नि।
यहाँ एकपटक यहाँ गफ गर्ने बुढाबुढी आउने टाइमपास गर्ने बाहिर कुर्ची टनन हालेर बस्ने। अब यहाँ चाहिँ नि रमाइलो मनोरञ्जन ल दोकान आएपछि टाइमपास हुन्छ भन्ने एउटा हुन्थ्यो नि।
हजुर हजुर।
अहिले बेलुका अब आफू भरे बेलुका उही एक दुईजना आएर चाहिँ यसो ल त्यो छरछिमेकी यसो चाहिँ आयो मात्रै, नत्र भने अरू कोही छैन नि यहाँ।
हो त, त्यही त नि।
मान्छे बस्ती नै छैन क्या, सबै गयो क्या बस्ती, सबैको बस्ती गयो क्या, बस्ती नै।
हजुर, अब यहाँ त अब पहिलाको भन्दा त धेरै सेवा सुविधा पनि ल्याउनु भएको छ।
मैले भन्न सेवा सुविधा अब
अब बाटोदेखि लिएर तपाईँको बत्तीदेखि लिएर अब।
बाटो बत्ती, अब चाहिँ नि अब पानीको लगभग हामीहरूको जस्तो पानी सुविधा लगभग अरू गाउँमा मैले देख्थिनँ, हाम्रो गाउँमा त्यस्तो सुविधा छ पानी, बिजुलीको, अब बाटोको सुविधा।
त्यही त नि।
अनि अब यहाँ धेरै कुराको छ नि। अब स्कुलको यहाँ यति नजिक स्कुल छ, सबै सुविधा छ। तर अहिले त फोन गरिदिएदेखि चाहिँ नि अब सामान फोन गरिदिए घर घरै आउँछ, एउटा हिसाबले फोन गरिदिए आउँछ नि, ल फलाना ठाउँमा सामान हालिदियो भनेपछि बिहानको दही मोही चाहिँ पोखरा पुग्छ।
त्यही त नि। हजुर।
तर मान्छेले त्यो हेर्दो रहेन कि अलिकति मैले अघि नै भनेको थिएँ, अलिकति सम्पन्न भइसकेपछि र त्यस्तै भइसकेपछि मान्छेले चाहिँ नि गाउँ नै हो यो भनेर बस्ने रहन्छन्, मैले त्यो बुझेँ।
हजुर। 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 हजुर हजुर। अनि अङ्कल अब हामीले यता बाहिरबाट सुन्दाखेरि त गल्याम गाउँ भनेर सुनिन्छ, यहाँ चाहिँ कतिवटा गाउँहरू छन्?
हजुर
अब यो त सुरुमा त गल्यामै भयो।
यस्तो भयो हाम्रो गाउँ कतिवटा भन्दा नि हाम्रो साबिक वार्ड नम्बर 1 गलेम, साबिक वार्ड नम्बर 2 यो रापु हो होइन, त्यहाँदेखि उतापट्टि खामले गुना खामले टुटेर साबिक वार्ड नम्बर 3 हो कि, तिनवटा गाउँ हो खास, तिनवटा गाउँ हो।
हजुर। हजुर। हजुर।
पहिला तिनवटा गाउँ भने राम्रो थियो, घना बस्ती थियो, रमाइलो थियो। हामी यहाँ नहुँदा पनि, हामी विदेशमा हुँदा नि मान्छे कति आवत जावत यता राम्रो थियो।
हजुर।
अहिले चाहिँ नि सबै सम्पन्न भएर पनि अहिले केही पनि अब चाहिँ नि मान्छे नै नभए जस्तो भयो, गाउँ रित्तिँदै गयो। अब हरेक वर्ष दुई चार घर बसेसरै हुन्छन्, जान्छन्। अनि अब दुई चार अब एउटा दुईवटा वृद्ध बितेकै हुन्छन्।
त्यही त नि।
अब जन्मेर यहाँ चाहिँ नि उ गर्ने मान्छे कोही पनि छैनन्।
हजुर।
अब यहीँ जन्माउने, यहीँ हुर्काउने, यहीँ पढाउने भन्ने त एउटा पनि छैन। यो तिनटै गाउँमा एउटा पनि छैनन्।
छैन।
समस्या त्यो भएन। अनि कसरी मान्छे बढ्छन् यहाँ?
हजुर हजुर। त्यही त नि, अब बढ्ने थपिनु कोही पनि छैन, झन् घट्दै घट्दै गइसकेपछि त अब कताबाट हुन्छ नि।
त्यही त नि हो, त्यो समस्या त्यो भयो क्या हामीहरूकोमा सबभन्दा समस्या भएको त्यो बसाइसराइले गर्दा हो। नत्र भने
बसाइ सरेर जानुभयो। अब यस्तो भइसकेपछि त अब यहाँ एउटा।
अब पहिलाको चाहिँ यहाँ अब हामीहरूको खेती यति राम्रो खेती योग्य जमिन हो यो, यहीँ अब यहीँ पोखरा जस्तो भयो सबै बाँझो।
त्यही त नि।
अब यहीँ तल चाहिँ यसो गएर हेरौँ त भिडियो, लगभग आधा फाँटमा के अरे 100मा अहिले कति 40% रुपियाँ होइन गल्लीमा पनि रुपियाँ होइन होला, सबै हिसाबै गर्ने त 40% रुपियाँ होइन होला, रुपियाँ होइन, 40% रुपियाँ होइन, अझै रुपियाँ होइन, त्यति बाँझो भइसक्यो।
हो, पुरै पुरै बाँझै छोड्नु भएको छ है। हजुर।
हामीले जान्दाखेरि, मैले जान्दाखेरि के अब अलि अस्तिसँगको कुरा चाहिँ नि एउटा गह्रो फोटोफोटी भन्ने हुन्छ नि, केही चाहिँ नि बाँझो रहन्थेन।
हजुर। बाँझो नरहने ठाउँ अहिले चाहिँ।
अब यो कोदो रोप्ने कार्यक्रम अब अहिले हाम्रो गलेममा लगभग कतिजना भन्नाले कति पर्सेन्ट नै त बिउ नै राखेनन् कोदाको नि।
हजुर। हो। हजुर।
मान्छेको छैन मेन पावरै छैन।
त्यही त नि। यहाँ चाहिँ अब हजुर कहाँ अब यतातिर चाहिँ अङ्कल लाखु चाहिँ कतिको लाखु छ तपाईँको गाउँतिर चाहिँ?
लाख त लास्टै गरिन्छ, लाखले त लास्टै गर्छ। किन अहिले हामीहरूकोमा यस्तो अचम्मै भयो, यो मकै बिउ छर्दाको दिनबाट लाखु बसेको अझसम्म लाखु निकाल्न सकिएन कि।
हजुर हजुर हजुर। अब हामीले चाहिँ अब यो अङ्कल लाखुको विषयमा कुरा गरिराख्दाखेरि चाहिँ हजुर चाहिँ यो लाखुको विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ? अब नेपाल सरकारजी अथवा यो भिडियो हेरेर बसिराख्ने अब कृषक साथीहरूलाई चाहिँ हजुरको तर्फबाट चाहिँ के भन्न चाहनुहुन्छ?
नेपाल सरकार अब यो यस्तो अब नेपाल सरकारलाई भन्दा नि अब यो नेपाल सरकारलाई भनेर त नि अब सरकारैमा त अब हामीहरूको त आफ्नो आफ्नो सरकार भयो, निकाय भयो, वार्डबाट लिएर पालिकासम्म भयो होइन।
हजुर हजुर हजुर
एउटा लाखुलाई नियन्त्रण गर्न त उयो महावीर पुनले भने चाहिँ बरु चाहिँ नि नयाँ नयाँ प्रवृत्ति गरेर चाहिँ नि रकेट सकेट बनाउन सकिएला, लाखु भगाउन सकिन्न भनेर चाहिँ उनले भनिन्छ नि।
हजुर।
यसको नि समस्या त्यही रहेछ। तर यसको समस्या के हुन्छ भने यो जस्तै बन्दुक सन्दुक हुन्छ नि, यसलाई लाएर चाहिँ लाखुलाई केही नहोस् तर लाखु चाहिँ तर्सेर जाओस् हो। त्यस्तो चाहिँ नि हो के अरे पालिकाबाट चाहिँ केही न केही कृषकलाई कि हाम्रो पालिकामा मात्रै होइन कि सबै ठाउँमा त्यस्तो।
त्यही त नि,
अब एउटा घर भन्दा पनि एउटा टोल टोलमा हुन्छ कि एउटा गाउँमा एउटा दुईवटा हुन्छ कि त्यो कतिको सम्भव हुन्छ अलिकति। अब त्यो कस्तो कसले कस्तो हुन्छ, एउटा बन्दुकको हिसाबले बन्दुकले चाहिँ उ गर्ने भने त्यो आउँदो रहन्छ। अब गुँदैले पनि टाग्ने भने एकछिन आउँदैन, नत्र त आइहाल्छ।
त्यही त नि।
अब सरकारलाई सबै थाहा भएको कुरो हामीले के भन्ने होइन त्यो।
हजुर हजुर
तर एउटा चाहिँ नि लाखुलाई केही न केही गर्ने भन्ने कुरो त्यो अभियान चलाउनु त पर्छ क्या कि।
हजुर।
अनि फेरि अब हामीहरूकोमा सबै रुख सुख काट्ने अन्त अन्त अभियान चल्यो अरे। हामीहरूकोमा कुनै अब वार्ड अध्यक्षले नसकेर हो कि पालिकाले उ नगरेर हो कि हामी सबै भुटा चाहिँ ढाल्न पाए अलि न्यून हुन्थ्यो कि लाखु, त्यो पनि छ कि।
त्यही त नि।
र फेरि अन्त ऊ बाँगेतिर यस्तो यस्तो घना थियो जङ्गल, सबै क्लियर भइसक्यो। हामीहरूको यहाँतिर यो योजनै खोइ ल्याउनै सकेनन् कि विवाद हुन्छ भनेर हो कि म रिसिबी अब वार्ड अध्यक्ष नै रिसिबी हुन्छु भनेर हो कि हाम्रा जनप्रतिनिधि रिसिबी हुन्छु भनेर हो कि, यो चाहिँ नि यो पनि राम्रो खालको अभियान हो क्या।
हजुर।
कमसेकम यहाँ घरभन्दा कति परको चाहिँ नि यो सबैजना रुख काट्ने भने छङ्गा त हुन्छ नि, लाखु आएको त देखिन्छ नि।
त्यही त नि। त्यही त नि।
हो त्यो त गर्न यस्तो आवश्यकता छ।
हजुर
अनि अब पालिकाबाट हुन्छ कि कहाँबाट हुन्छ चाहिँ एउटा टोल टोलमा एउटा चाहिँ नि लाखुवासी ट्याक्क हान्ने एउटा चाहिँ केही न केही साधन क्या, त्यो डराओस् लाखु नआओस्, त्यो हानिसकेपछि लाखु नआओस्, एक दुई महिना नआएपछि फेरि अर्कोपल्ट फेरि मान्छेले त्यही अनुसारको गर्छन् नि।
हजुर हजुर।
अब अरू त सबै भनेर त भनेर नि सक्दैन, यो महावीर पुनले भने चाहिँ अब गर्न नि सक्दैन सरकारले। अब नमार्ने भन्छ, नमारेपछि अब एक त लाखुवा बच्चा चाहिँ भन्छ, त्यति जन्मिया जन्म भन्छ लाखुवा बच्चा, नमार्ने भनेपछि त कसरी हुन्छ त नि।
त्यही त नि। के नि अब के नै हो त नि।
हिउँद बर्खा पानी सुक्ने र पानी उ हुने बेलामा हामीले चाहिँ सधैँ चाहिँ त्यसरी नै चलाउन सक्ने हो भने त्यो कल्छे झर्ना अहिले बोलेर नै एकदम फाइदाजनक हुन्छ होला मेरो विचारमा। अब अहिले बर्खामा कल्छे झर्ना छन्, अब हिउँदमा कल्छे झर्नाको चाहिँ नि पानीको एउटा थोप्लो नि हुन्न, अनि कल्छे झर्नाको चाहिँ नि उही वहाँबाट पानी खस्छ अरे भने जस्तो मात्रै देख्न पर्छ। अब त्यसलाई बरु अब अहिले चाहिँ त्यो पाइप के सिस्टम हुन्छ नि, त्यो पानी तल सङ्कलन गरेर त्यहाँदेखि फेरि त्यो मोटरले माथि पानी लगाएर त्यो सर्कुलेसन गरेर क्या हो, त्यस्तो हिउँद हो त्यसरी गरेर चाहिँ एउटा पर्यटकीय स्थल गन्तव्य बनाउन त सकिन्छ है। फेरि सरकारले आँट्यो भने त सक्छ, फेरि अब त्यो व्यक्तिले गर्न सकिन्न, त्यो चाहिँ त्यो सम्भावना छ। फेरि अब अहिलेको पानी सङ्कलन गर्ने तल चाहिँ ठुलो रह खन्ने, अनि त्यहाँ मोटरबाट चाहिँ माथि पानी लाने र अब अहिले परेन पछि चाहिँ नि हिउँदमा पानी सुकेको बेलामा त्यो माथिको पानी लगाएर त्यसरी चाहिँ नि 12 महिना क्या रोटेट हो त्यस्तो गर्ने चाहिँ नि बल्ल गर्न सक्ने भने यो यति बेला त जहाँ पनि झर्ना खले उ गरेका हुन्छन् होइन, हिउँदमा ल्याएर चाहिँ ट्याक्क चाहिँ त्यो पर्यटकलाई देखाउनु नि बल्ल त्यो कल्छे झर्ना हो क्या।
हजुर। त्यसरी गर्न सक्ने भने चाहिँ अलि पर्यटकहरू। हजुर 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 हजुर। त्यो पनि हो। अनि अङ्कल अब हजुरले यो कल्छे झर्ना भनिराख्दाखेरि चाहिँ अब यो कल्छे झर्नाको नामाकरण चाहिँ कसरी रहन पुग्यो, यो कल्छे झर्ना चाहिँ कसरी भनियो, यो विषयमा पनि यसो थोरै केही भनिदिनु न।
मेरो कल्छे झर्ना यसमा त मलाई पनि राम्रोसँग थाहा भएन।
हजुर हजुर
कल्छे झर्ना भनेर त अब रापुको कल्छे कल्छे खोला कल्छे खोला भन्थ्यो के अरे पहिला बुढाहरूले, अनि त्यो झर्ना झरिसकेपछि कल्छे झर्ना राखेका नाम।
हजुर हजुर।
अब यस्तो फेरि हाम्रो फेदीखोला गाउँपालिका चिनारी पनि हो फेरि कल्छे झर्ना।
त्यही त नि।
कल्छे झर्ना भन्ने बित्तिकै फेदीखोला कहाँ पर्छ, फेदीखोला गाउँपालिकाभित्र पनि पर्ने चिज हो क्या यो।
हजुर
अब हामीहरूको भिरमाथि मात्रै एउटा रामचे देवी कल्छे झर्ना यो चाहिँ नि भिरमाथिको सन्दर्भमा क्या त्यो अब त्यसरी चिनाउने हाम्रो चाहिँ नि चिनारी, हामीहरूको चाहिँ नि पर्यटकलाई देखाउने चाहिँ नि एउटा चाहिँ नि पर्यटकीय स्थल पनि हो त्यो।
हजुर।
फेदीखोला गाउँपालिकाको एउटा चाहिँ नि अब त्यसलाई कसरी लिने, गहनाको माध्यमबाट लिनु सक्यो त्यसलाई होइन। अब त्यो हो बाबु होइन। अब त्यो अब सबै कल्छे झर्ना कसरी राख्यो भने त त्यो पनि मलाई अलिकति यो नभएको कुरो मलाई पनि थाहा छैन।
अनि यहाँ चाहिँ एउटा पानीको कुवा पनि छ साथीहरू, एकदमै पुरानो मूल होइन।
अनि आज हेर्न सक्नुहुन्छ एकदमै ठुलो छ कुवा चाहिँ। अनि यो चाहिँ एकदम प्योर मूल पनि हो साथीहरू, एकदमै पुरानो एउटा पँधेरो पानी खाने यहाँको गल्यामको बासिन्दाहरूले चाहिँ पानी खानको लागि एकदमै एउटा चौताराबाट चाहिँ यस्तो पाइपहरू हालेर एउटा कुवा बनाउनु भएको छ। तपाईँहरू देख्न सक्नुहुन्छ एकदमै च्याट्ट बनाएर होइन, अनि पाइपहरू हालेर चाहिँ पुरै चौतारी जस्तो बनाएर अनि ढुङ्गा छापेर एकदमै हेर्दा पनि एकदमै आकर्षित होइन, मान्छेलाई लोभ्याउने तरिकाले चाहिँ एउटा कुवा बनाउनु भएको रहेछ पानीको। अनि यस्तो साथीहरू यतापट्टि हेर्न सक्नुहुन्छ त हजुरहरू, यस्तो राम्रो छ होइन, एकदमै हेर्नु न, वाउ कस्तो राम्रो के हेर्नु त। ल हेर्नु न गाइस भ्यू हेर्नु त। ल साथीहरू यो चाहिँ गल्याम गाउँ है साथीहरू। यो घर चाहिँ पुरै काँक्रा पनि लगाउनु भएको रहेछ अनि घर पनि पुरै माटाको रहेछ। हेर्नु न कस्तो राम्रो के चिटिक्क माटाले लिपेर है, वाउ कस्तो राम्रो घर है। अनि यता हेर्नु न दाउराहरू चिनचान बनाएर गाउँतिरको भाइब्स हेर्नु गाइज यस्तो छ। अनि अगाडितिर तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम एउटा ठुलो फाँट छ, म तपाईँहरूलाई जुम गरेर पनि देखाउँछु। ल हेर्नु साथीहरू अगाडिको फाँट हेर्नु न, पुरै यो फाँटाभरि पुरै मकै लाग्नु भएको छ। अनि अगाडि हेर्नु न ऊ उहाँ झर्ना देख्नुभयो होला हजुरहरूले, हेर्नु न साथीहरू ऊ उहाँबाट झर्ना झरिरहेछन्। त्यो चाहिँ उता बाँकेतिरको साइडमा पर्ने झर्ना रहेको छ। हेर्नु साथीहरूले हेर्नु उता बाँकेतिरको पनि भ्यू देखिन्छ यहाँबाट। ल हेर्नु साथीहरू अगाडिको बाटोको स्थिति चाहिँ यस्तो छ साथीहरू। हेर्नु न गाउँतिरको घरहरू चाहिँ हेर्नु यस्तो बनाउनु हुँदो रहेछ कि पुरै माथि बार्तलीमा पनि पुरै माथिसम्म बारेर है, पुरै प्लेन पातो हालेर अनि माथि त्यो चुइयाले बारेर हेर्न कस्तो दमदार बनाउनु भएको कि यो लाहु साहु पस्छ भनेर होला है। यो आइडिया चाहिँ मलाई एकदम सही लाग्यो। अनि यतापट्टि हेर्नु न पुरै घरै घर छन् र एकदमै धेरै जस्तो घरहरू पनि खाली रहेका छन्। यतातिर चाहिँ एकदमै खाली छोडिएको छ। ल साथीहरू यो तपाईँहरूले अगाडि देखिराख्नु भएको फाँट चाहिँ यो चाहिँ गल्याम गाउँमा पर्ने फाँट हो, यो चाहिँ गल्यामको फाँट हो। हेर्नु न कस्तो दामी के, वाउ कस्तो ब्युटिफुल है, वाउ कस्तो राम्रो देखिरहेको छ यो फाँट चाहिँ है। हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। अनि उतापट्टि हेर्नु न पुरै खेत पनि हरियो भइसकेको छ साथीहरू, हेर्नु न हरियो है, हरियाली देखिरहेछ। बाटोमा चाहिँ खोलो पनि बढिसकेको छ होइन, यतातिर चाहिँ एकदम पानी परेको कारणले गर्दाखेरि बाटाभरि पुरै पानी नै पानी छ, पुरै खोलाहरू बढेर साथीहरू है। ओहो यतापट्टि चाहिँ गोठ छ त, गोठमा चाहिँ भैँसीहरू सुतिरहेका छन्। लगाइ यति बेला चाहिँ म स्कुल चाहिँ यहाँ चाहिँ एउटा स्कुल छ होइन, यो चाहिँ गल्यामकै स्कुल हो। र अहिले ट्याक्क लाएर म चाहिँ यो गल्यामको स्कुलनिर आइपुगेको छु। हजुरहरू देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ स्कुल रहेको छ भने चाहिँ यतापट्टि चाहिँ एउटा घर छ, गाउँतिरको घर हेर्नुहोस्। अनि यहाँ चाहिँ पुरै मौरी भन्किरहेर छन् होइन, हेर्नु न मौरी हेर्नु त, वाउ पुरै मौरी नै मौरी छन्। अनि यतापट्टि पुरै बाटाभरि पानी हिँडिराखेको छ। ल साथीहरू गल्यामको स्कुल है यो चाहिँ माथिको गल्यामको स्कुल, म एकदमै शीतला मावि स्कुल हो यो चाहिँ। गल्यामको स्कुलमा आइपुगेको छु म चाहिँ। अनि यहाँ चाहिँ पुरै यहाँ चाहिँ धेरै स्कुल रहेछन् होइन, पुरै भवनै भवन बनाइएको रहेछ। किनकि अब पहिला चाहिँ अब यहाँ धेरै विद्यार्थी हुन्थे अरे, अनि त्यो कारणले गर्दाखेरि पनि पहिला कक्षाहरू नपुगेर चाहिँ भवनै भवन थप्नु भएको रहेछ। अहिले चाहिँ त्यति धेरै स्टुडेन्ट पनि हुनुहुन्न भन्ने हामीले सूचना पाएका छौँ। पुरै खोला बढिसकेको छ अनि पुरै आज चाहिँ पानी नै पानी छ कि जतासुकै पनि पानी नै पानी भएको अवस्था। हिजोको पानीले गर्दाखेरि रातभरि पानी परेको थियो नि त, अनि त्यो कारणले गर्दाखेरि पनि आज पुरै जतासुकै पुरै खोला बढेको अवस्था साथीहरू होइन। ल साथीहरू अब चाहिँ म ट्याक्क लाएर मैले भनेको ठाउँतिर आउन आँटिसकेँ। अब चाहिँ यहाँबाट धेरै समय लाग्दैन हामीले भनेको ठाउँमा पुग्नको लागि। अनि हेर्नु न यतातिरको गाउँतिरको भाइब्स हेर्नु साथीहरू, लेकातिरको भाइब्स चाहिँ यस्तो छ है। यतापट्टि चाहिँ मकै हरियै छन्, यतातिरको मकैहरू त अलि छिटो पाक्दैन किनकि साउनमा पाक्ने गर्छन्। अनि पुरै सुनसान छ हेर्नु न गाउँतिरको भाइब्स हेर्नु त पुरै सुनसान छ है गाइज। अनि यो घर चाहिँ दुईवटा ट्र्याक्टर पनि रहेछन्। हेर्नु गाइज अगाडिको हेर्नु झरनाहरू हेर्नु त, ओ my God. साथीहरू म चाहिँ अहिले बाटोमा आउँदा आउँदै चाहिँ अहिले ट्याक्कै यो कल्से झरनामा आइपुगेको छु होइन। अनि सो अगाडि हजुरहरू देख्न सक्नुहुन्छ यो झरनालाई चाहिँ कल्से झरना भनिन्छ।
र आज चाहिँ कल्छे झरना चाहिँ एकदमै ठुलो भएको रहेछ। अनि हिजो रातभरि पानी परेको थियो नि त, अनि त्यो कारणले गर्दाखेरि पनि एकदमै ठुलो भएको रहेछ। हेर्नु न आम्मामा कति ठुलो के। ल साथीहरू, गल्यामको कल्छे झरना है यो चाहिँ, हजुरहरू देख्न सक्नुहुन्छ कति ठुलो छ है यो झरना। ओहो ल हेर्नु त कति राम्रो के, हेर्नु न कति ठुलो झरना। अनि यो झरनाको चाहिँ विशेषता भनेको चाहिँ के छ भन्दाखेरि साथीहरू, यो झरनाको चाहिँ बाफ चाहिँ बाहिरसम्म फाल्छ के, बाहिरसम्मै पुरै बाछिटो चाहिँ यसले बाहिरै फाल्ने भएको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ अहिले यो बढेको कारणमा चाहिँ हामी चाहिँ त्यसको फेदमा चाहिँ हामी जान सक्दैनौँ, किनकि हामी त्यहाँ गयौँ भने चाहिँ हामी पुरै बाछिटाले चाहिँ हामी पुरै हामीलाई भिजाइदिनेछ होइन। त्यस्तो झरना छ यो चाहिँ। अनि यसो यतापट्टि हेर्नुहुन्छ भने चाहिँ यस्तो छ साथीहरू, एकदमै ठुलो छ झरना चाहिँ। यो झरना चाहिँ कहाँ पर्छ भनेर पनि तपाईँहरूको मनमा जिज्ञासा लाग्न सक्छ। यो झरना चाहिँ स्याङ्जा जिल्ला फेदीखोला गाउँपालिकाको वडा नम्बर 4 मा पर्ने ठाउँ गल्याम भन्ने ठाउँमा पर्छ यो चाहिँ। गल्यामको कल्छे खोला भनेर भनिन्थ्यो भने चाहिँ अहिले चाहिँ यसलाई कल्छे झरना भनेर भनिने गरिन्छ। हजुरहरू पनि एकचोटि भिजिट गरेर हेर्न सक्नुहुन्छ है त। हेर्नुहोस् झरना चाहिँ एकदम ठुलो छ। साथीहरू, अब चाहिँ म तपाईँहरूलाई गल्यामको एउटा दामी ठाउँमा लिएर जाँदैछु होइन। त्यहाँबाट चाहिँ यस्तो राम्रो ठाउँ देखिन्छ नि होइन, गल्यामको फाँटहरूदेखि लिएर होइन, गल्यामको गाउँदेखि लिएर हजुरहरूलाई पक्कै पनि तपाईँहरूलाई पहिला तपाईँहरू पनि गाउँमा बस्नुहुन्थ्यो अथवा गाउँको बासिन्दा हुनुहुन्थ्यो, गाउँघरमा बसेर हुर्किनु भएको थियो भने चाहिँ हजुरहरूलाई चाहिँ बाल्यकालको याद दिलाउने गला छ। यहाँहरू सम्पूर्ण हामीसँगै रहेर धैर्यपूर्वक भएर भिडियो हेरिदिनको लागि पनि म एकदम धेरै धेरै हजुरहरूलाई अनुरोध गर्दछु। हेर्नु न साथीहरू, हेर्नु त भ्यू, वाउ कस्तो राम्रो कि है, एकदमै राम्रो हरियो होइन। यो चाहिँ साथीहरू गल्यामको फाँट हो। अनि अहिले चाहिँ फाँटमा चाहिँ पुरै खेतसेत रोपेर अम्काइसक्नु भएको छ। हेर्नु न कस्तो राम्रो देखिरहेछ नि, स्वर्ग जस्तो देखिरहेछ है। साथीहरू, अहिले चाहिँ म ट्याक्क लाएर गल्यामको एउटा यस्तो राम्रो ठाउँमा आइपुगेको छु कि यहाँबाट हामीले विभिन्न ठाउँहरू देख्न सक्छौँ। सुरुमा चाहिँ उहाँ माथि हेर्नु न एउटा झरना, एकदमै राम्रो झरना छ। र यतापट्टि हेर्नु सक्नुहुन्छ, यतापट्टि पनि एउटा झरना छ। र चाहिँ यो हजुरहरूले देखिराख्नु भएको गाउँ चाहिँ यसलाई चाहिँ गल्याम गाउँ भनिन्छ। गल्याम गाउँको पुरै एउटा दृश्य कैद हुने ठाउँ रहेको छ यो चाहिँ। तपाईँहरू देख्न सक्नुहुनेछ, यो चाहिँ गल्यामको फाँट हो। हेर्नुहोस् एकदमै ठुलो छ र यहाँबाट चाहिँ एकदमै राम्रो एउटा सुन्दर दृश्य देखिन सकिने ठाउँ रहेछ। यति बेला चाहिँ म ट्याक्क यो गल्यामको यतापट्टि यो खामुवाले जाने बाटोमा चाहिँ म ट्याक्क अहिले यो चौतारीमा बसेको छु साथीहरू, यहाँ यसो हावा खानको लागि। अनि यहाँ चाहिँ एउटा ठाँटी पनि बनाउनु भएको रहेछ, एकदमै च्याट्टा बनाएर होइन, सिमट सिमट लगाएर हेर्दा पनि एकदमै चिडिक्कको के चट्टाको के कति राम्रो हेर्नु न, एकदमै चट्टा बनाउनु भएको रहेछ राम्रो होइन। अनि यतापट्टिको ब्याकग्राउन्ड हेर्दै एकैछिन यसो मनलाई चाहिँ मन शान्ति गर्दैछु, मेरो दिमागमा भएका नेगेटिभिटीहरू अथवा मुड फ्रेस गर्दैछु साथीहरू। अनि हेर्नु नि यतापट्टिका पुराना पुराना घरहरू हेर्नु त, माटाका घरहरू पुरै खाली छोड्नु भएको छ होइन, पुरै बसाइ सहर र पुरै पहाडतिर जानुभएको छ भन्ने हामीले धेरै सुनेका थियौँ। ल हेर्नु साथीहरू, गल्यामतिरको भाइब्स, गल्यामतिरको एउटा नजरिया हजुरहरू देख्न सक्नुहुन्छ अगाडिको दृश्यमा। आहा कति सुन्दर छ। तर पनि यहाँको बासिन्दाहरू चाहिँ गाउँ छोड्दै सहरतिर जाँदै गर्ने क्रम एकदम धेरै बढ्दै गएको छ भनेर पनि यहाँको स्थानीय दाइले भन्नुभएको थियो हामीलाई। एकदमै दिन अथवा महिना हुन्छ नि वर्ष चाहिँ 4-5 जना मान्छे चाहिँ बसाइ सरेर नगएको कोही छैन भन्नुभएको थियो होइन। अनि यहाँको मुख्य बसाइ सरेर जानुको कारण चाहिँ के रहेछ भन्दाखेरि साथीहरू, यहाँ चाहिँ एउटा बाटो राम्रो नभएको कारणले गर्दाखेरि र बत्तीको कारणले, बाटाका कारणले र यहाँ चाहिँ एउटा राम्रो विद्यालय नभएको कारणले गर्दाखेरि चाहिँ नि यहाँको स्थानीय बासिन्दाहरू चाहिँ पुरै बसाइ सर्दै अथवा कोही पहाडतिर गएर बस्ने, कोही अथवा कोही बसाइ सरेर पोखरै गएर बस्ने, त्यस्तो चलन चाहिँ चल्दै आएको रहेछ। यताको समस्या भनेको चाहिँ त्यस्तो रहेछ है साथीहरू। यहाँ चाहिँ अब एक महिना बत्ती बिग्रो भने पनि यहाँ चाहिँ बनाउन आउनुहुन्न अरे कि मान्छेहरू चाहिँ, बत्तीका कर्मचारी साथीहरू चाहिँ एक महिनासम्म आउनुहुन्न अरे बत्ती हेर्नको लागि। अनि एकदम धेरै कठिनाइ हुन्छ नि त अब यहाँ पढ्ने बालबालिका हुन् अथवा जुनसुकै व्यक्तित्वहरूलाई पनि अब एक एक महिनासम्म पनि बत्ती नबनाइदिँदा त एकदमै गाह्रो भएन त नि होइन र। त्यस्तो छ यहाँ चाहिँ पुरै दुर्गमै छ। अनि उता माथिबाट तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ माथि कुहिरो लागेको चाहिँ यो राम्चे देवी पर्छ यो यसको शिरमा चाहिँ। अनि अहिले चाहिँ राम्चे देवी मन्दिरतिर चाहिँ कुहिरो लागिराखेको छ र कुहिरो लाउँदै तल आइसकेको छ। हजुरहरू देख्न सक्नुहुन्छ एकदमै सुन्दर हरियाली है, कस्तो राम्रो ठाउँ छ।
रापुतिर जाँदैछु होइन। रापुतिर जानुभन्दा अगाडि चाहिँ यहाँ चाहिँ एउटा प्रतीक्षालय रहेछ, एकदमै चट्टको बनाउनु भएको रहेछ। अनि सो साथीहरू, अब रापुतिर पनि एउटा झरना छ भन्ने मैले सुनेको थिएँ, तर मैले पनि देखेको छु त्यो झरना चाहिँ। उतापट्टिको झरना पनि अब आज चाहिँ अब तपाईँहरूलाई म रापुतिरको एउटा झरना देखाउन लाँदैछु होइन। रापुमा पनि एउटा बबालै ठुलो झरना छ, एउटा ठुलो झरना छ। अहिले चाहिँ पानी परेको परेको थियो, हिजो बेलुका रातभरि पानी परेको थियो। अनि आज चाहिँ पक्कै पनि अब जहाँसम्म लाग्छ मेरो विचारमा होइन, त्यो झरना पनि एकदमै ठुलो भयो होला भन्ने मैले अनुमान गरेको छु। अनि यतापट्टि हेर्नु न, यो चाहिँ यता बाँगेतिरको साइड हो साथीहरू। अनि अहिले चाहिँ यतापट्टिको म तपाईँहरूलाई अगाडिबाट देखाउँछु है साथीहरू। यता बाँगेतिर हेर्नु न, यतापट्टिको साइडमा पनि एकदम धेरै झर्नै झर्ना रहेछन् है। हेर्नु त खोलाहरू, ओहो पुरै झर्नै झर्ना छन् हेर्नु न। वाउ, कस्तो राम्रो के है एकदमै। त्यता माथिका ती गाउँहरू हेर्नु न, कस्तो राम्रो हरियो छ। सो साथीहरू, हजुरहरूले देखिसक्नुभयो होला उता बाँगेतिरको साइडपट्टि पनि। अब चाहिँ म हजुरहरूलाई यता एउटा डाँडो छ होइन, त्यो डाँडोबाट चाहिँ म तपाईँहरूलाई यता रापुतिरको दृश्यहरू तपाईँहरूलाई म देखाउन लाँदैछु। यहाँहरू सम्पूर्ण धैर्यपूर्वक भएर भिडियो हेरिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्दछु तपाईँहरूमाझ। खोलै खोला सुसाएका छन् साथीहरू है। अनि ऊ पछाडिपट्टि एउटा सेतो झरना जस्तो देख्नुभयो नि, त्यो चाहिँ यता रापुको झरना पर्दो रहेछ साथीहरू, यता खामुहालेतिरको झरना रहेछ। अब चाहिँ म तपाईँहरूलाई यतैतिर लिएर जाँदैछु, हजुरहरूलाई म त्यता झरनातिर लिएर जाँदैछु है त। देख्न सक्नुहुन्छ यो चाहिँ यो गाउँलाई चाहिँ खामुहाले गाउँ भनेर भनिँदो रहेछ। अहिले चाहिँ म ट्याक्कै यो खामुहाले गाउँमा आइपुगेको छु र खामुहाले गाउँतिरको यतातिरको दृश्यहरू हेर्नुहुन्छ भने चाहिँ यस्तो रहेको छ। र यतापट्टि माथितिर चाहिँ पुरै कुहिरो लागिरहेको छ साथीहरू। र यतापट्टि चाहिँ यस्तो छ हेर्नुहोस्, घरहरू पुरै सुनसान छ होइन। गाउँतिरको भाइब्स हेर्नु न, पुरै सुनसान छ साथीहरू। अनि अगाडिपट्टि एउटा तपाईँहरूले झरना देख्न सक्नुहुन्छ, एकदमै ठुलो झरना रहेको रहेछ। यो चाहिँ खामुहालेमा पर्ने र झरना रहेछ, रापुमा, साँच्चै रापुमा पर्ने झरना रहेछ। अनि यो रापुमा चाहिँ एउटा आज हिजो रातभरि पानी परेको कारणले गर्दाखेरि पनि होला एकदमै ठुलो झरना झरिराखेको छ। र यता रापुतिरको दृश्यहरू हेर्नुहुन्छ भने यस्तो छ साथीहरू, हेर्नुहोस् एकदमै गाउँतिरको भाइब्स मिलिरहेको छ। र साथीहरू अब चाहिँ पानी पर्ने स्थिति छ होइन, पानी पर्ला पर्ला जस्तो भइरहेको छ। अब चाहिँ म यहाँबाट उता चाहिँ आज म जान सक्दिनँ, किनकि हजुरहरूले देखिसक्नुभयो होला झरना। म आडैमा गएर पनि तपाईँहरूलाई देखाउन सक्थेँ, तर माथिबाट हेर्न सक्नुहुन्छ तपाईँहरू कुहिरो लाउँदै पानी पर्दै आइरहेको छ। र यदि कुहिरो नलागेको भएदेखि चाहिँ हजुरहरूलाई म वहीँ झरनाकै आडामा अथवा किनारमै लगेर पनि म तपाईँहरूलाई देखाउने थिएँ, तर कारणवश अब त्यहाँ जान सकिएन, किनकि अब पानी पर्न आँटेको छ। त्यो कारणले गर्दाखेरि पनि म त्यहाँ गइनँ साथीहरू। हजुरहरूलाई साथीहरू हजुरहरूले देखिसक्नुभयो होला यता रापुतिरको दृश्यहरू चाहिँ हजुरहरूलाई कस्तो लाग्यो यतातिरको साइड चाहिँ आफ्नो सल्लाह सुझाव प्रतिक्रिया लेख्न नबिर्सिनु होला। यदि तपाईँहरूले अझसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन र सब्सक्राइब गरिसक्नु भएको छ भने पनि सब्सक्राइब गरिसक्नु भएको छ भने चाहिँ साइडमै आएको त्यो बेलकोला आइकनमा पनि क्लिक गर्न नबिर्सिनु होला। सब्सक्राइब गरिसकेपछि चाहिँ त्यो बेलकोला आइकनमा पनि क्लिक गर्नु होला। यदि तपाईँहरूले बेलकोला आइकनमा क्लिक गर्नुभएको छैन भने चाहिँ गर्नु होला। यो बेलकोला आइकनमा क्लिक गर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ मैले भ्लग हाल्ने बित्तिकै चाहिँ तपाईँहरूले चाहिँ भिडियो हेर्न पाउनुहुन्छ कि सबैभन्दा पहिला चाहिँ हजुरले भिडियो देख्न सक्नुहुनेछ। त्यो कारणले गर्दाखेरि पनि चाहिँ अहिले चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ चौतारी छ, एकदमै गोलो चौतारी बनाउनु भएको रहेछ। यतापट्टि हेर्न सक्नुहुन्छ। नमस्कार गुरु, सन्चै हुनुहुन्छ? ल साथीहरू, म चाहिँ अहिले बाटोमा हिँड्दै गर्दाखेरि चाहिँ नि मैले गल्यामकै एउटा गुरुलाई भेटेको छु। गुरु चाहिँ अब कता गएर आउनुभयो, कता गएर आउनुभयो हजुर?
म पोखरा गएर भयो।
ए पोखरा गएर आउनुभयो।
हजुर, कतासम्म पुगेर
ए अहिले चाहिँ घरतिर। हजुर आज हामी चाहिँ तपाईँको गाउँ घुमेर आएको, गल्याम गाउँ। हजुर कल्से खोलाबाट पनि उता अर्को झर्ना पनि रहेछ नि।
खोलासम्म पुग्यो। अनि झर्ना, अनि गुरुङ भाषामा अनि खोला भनेको अँधेरी हो त्यसको नाम।
हजुर हजुर, वहाँसम्म पुगेर आइयो। हजुर
ठिक छ ल, यसो गलेमको बारेमा केही प्रमोट गर्न खोजेकोमा बाबुलाई धेरै धन्यवाद छ।
हजुर हजुर हजुर। अब मैले चाहिँ अब आज त्यति धेरै स्थानीयहरू भेटिनँ।
हजुर,
आज चाहिँ म कल्से झर्नातिर पनि गएको थिएँ। यो झर्नाको विषयमा चाहिँ हजुरले चाहिँ सठिक रूपमा यसो सर भनिदिनु पऱ्यो।
अब यो राजमार्गको वरिपरि हुने भनेदेखि कुनै प्रचारको आवश्यकै थिएन, यो आफै अटोमेटिक प्रचारमा आइहाल्ने जस्तो थियो। राजमार्गदेखि थोरै टाढा भएको हुनाले यो ओझेलमा परेको एउटा अलौकिक झरना। अब हिउँद बर्खा कहिल्यै पनि नसुक्ने, पानी थोरै कमी बढी त हुन्छ, हेर्न लायकको छ, आउनु होला। राम्चेदेवी अब पञ्चासीको बाटैमा पऱ्यो कल्छे झरना। त्यस पछाडि धार्मिक पर्यटकीय स्थल भयो राम्चेदेवी होइन, शक्तिको केन्द्र लगायत धेरै ठाउँहरू छन् गलेममा। चिसो मौसम, होमस्टे, अर्ग्यानिक खानाहरू, विषरहित तरकारीहरू पाल्नु होला। धन्यवाद बाबुलाई पनि धन्यवाद।
हस्, धन्यवाद अङ्कल।
नारायण।
ल, एकदम खुसी लाग्यो तपाईँसँग बोलेर।
नारायण।
यतिन्जेलसम्म हाम्रो भ्लग हेरेर हामीलाई साथ दिनुभएकोमा यहाँहरू सम्पूर्ण साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद दिँदै आजको भिडियोबाट बिदा माग्ने अनुमति चाहन्छु। हस् त धन्यवाद, जय नेपाल। र हजुरहरूलाई आजको यस भ्लग कस्तो लाग्यो होइन, जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया लेखिदिनको लागि पनि म एकदम धेरै धेरै अनुरोध गर्न चाहन्छु। हस् त धन्यवाद र जय नेपाल। सबैजना हाँसी खुसी भएर बस्नु होला होइन, एकबारको जिन्दगीमा मरिलानु भनेको केही पनि छैन। हामी बाँचुन्जेल रमाइलो गर्ने, बाँचुन्जेल हाँसी खुसी बस्ने हो। हजुरहरूलाई कस्तो लाग्यो जस्तो लागे पनि आफ्नो सल्लाह सुझाव लेखिदिनु होला र अन्तिम समय हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त धन्यवाद।